1 लाख धरौटी बुझाएर छुटे दुर्गा प्रसाई। प्रधानमन्त्रीले गरे गृहमन्त्री लेखकको बचाउ। एउटा ठूलो पार्टी प्रतिपक्षमा बस्नुपर्छ, सभापति लामिछाने। प्रधानमन्त्रीको स्वीकारोक्ति यति ठूलो विपदको पूर्वतयारी थिएन। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा झण्डै 3.5 करोड सङ्कलन। जुम र टेलिफोन मार्फत संसदीय सुनुवाईमा छलफल। देवकुमार नेपाली थुनामा, ओमबहादुर 1.5 लाख धरौटीमा रिहा। बाढी पहिरोमा परेर देशभर 17 विद्यार्थीको मृत्यु, 163 विदेशी पर्यटकको उद्धार। र अन्तिम समाचार रहनेछ आफ्नै बिहेदेखि फिल्मको बिहेसम्म सम्झँदै स्वस्तिमा र निश्चल। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ? आफूले हेरिरहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। तपाईँ यदि रेगुलर रूपमा हाम्रो समाचार हेरिरहनु भएको छ भने रेगुलर लेखिदिन सक्नुहुन्छ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिन सक्नुहुन्छ। अब लागौँ समाचार विस्तारतर्फ। जिल्ला अदालत काठमाडौँले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 1 लाख रुपियाँ धरौटीमा थुनामुक्त गर्न आदेश गरेको छ। न्यायाधीश ठाकुर प्रसाद खरेलको एकल इजलासले मंगलबार विद्युतीय अपराध सम्बन्धी दुईवटा मुद्दामा झनै 50-50 हजार रुपियाँ धरौटी लिएर थुनामुक्त गर्ने आदेश गरेको काठमाडौँ अदालतका श्रेष्ठदार राजु शर्माले जानकारी दिए। मेडिकल व्यवसायी प्रसाईलाई सरकारी वकिल कार्यालय काठमाडौँले विद्युतीय अपराध सम्बन्धी दुईवटा मुद्दा अदालतमा दर्ता गरेको थियो। प्रसाईले एकजना महिलाको चरित्र हत्या हुने अभिव्यक्ति उल्लेख गर्दै मुद्दा दायर गरिएको थियो। नेपाल प्रहरीको साइबर ब्युरोले प्रसाईलाई यही असोज 6 मा भक्तपुर स्थित घरबाट पक्राउ गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्रीको बचाउ गरेका छन्। गृहमन्त्री रमेश लेखकले प्रारम्भिक जानकारीमा आएको विषय बताएको भन्दै उनले यसलाई अयोग्यता वा अपराधका रूपमा लिन नहुने उनले बताए। गत शनिबार भारी वर्षासँगै नक्खु खोलामा ठूलो बाढी आएपछि नक्खु डोलमा 4 जना जस्तापाताको छानामा चढेका थिए। उद्धार पर्खिरहेका उनीहरूलाई केही बेरमा नक्खु खोलाले बगाएको थियो। त्यसै दिन गृह मन्त्रालयमा बसेको बैठकपछि गृहमन्त्री लेखकले 4 जनालाई बगाएको भन्दै बचाउन नसकेकोमा दुःख व्यक्त गरेका थिए। तर उनीहरूमध्ये 2 जनालाई चनिकलाल तामाङ सहितले उद्धार गरे भन्ने एकजना आफै निस्किएका थिए। त्यसरी बगेका 4 जना मध्ये एकजनाको अवस्था भने अज्ञात छ। बाढी पहिरोले गरेको क्षतिबारे जानकारी दिन मंगलबार आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले गृहमन्त्रीले प्रारम्भिक जानकारीमा आएको विषय बताएको दावी गरे। गृहमन्त्रीले आफै गएर त हेर्न सक्ने कुरा आएन, उनले भने बगाएर लग्यो, बचाउन सकेन भनेर त्यहाँका मान्छेहरूले जे रिपोर्ट दिए गृहमन्त्रीजीले त्यही भाषा बोल्नुभयो, बगाएर लग्यो, बचाउन सकिएन। तर प्रारम्भिक जानकारी कहिले कतिखेर फरक पर्न सक्ने भन्दै उनले अगाडि भने यस विषयलाई धेरै ठूलो अपराध अयोग्यताको रूपमा लिनु हुँदैन जस्तो लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाका सभापति रवि लामिछाने दुई तिहाईको सरकार घातक भएको बताउँछन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले वर्तमान दुई तिहाई कांग्रेस एमालेको सरकार घातक भएको बताएका हुन्। सभापति लामिछानेले सरकारले विपद प्रतिकार्यका लागि पूर्व तयारी गर्न नसकेको र विपदको बेलामा गम्भीरता देखाउन नसक्दा नागरिकको ज्यान गएको भए पनि कोही सांसदहरूले विरोधमा नबोलेको भन्दै दुई तिहाईको सरकार घातक भएको टिप्पणी गरेका छन्। उनले कांग्रेस एमालेका सांसदहरूप्रति लक्षित गर्दै विगतमा केही हुँदा सरकारलाई दोष दिनेहरूको अहिले भने स्वर सुकेको बताए। सभापति लामिछानेले दुई तिहाईको सरकार घातक हुने भएकाले एउटा ठूलो पार्टी प्रतिपक्षमा बस्नुपर्ने बताए। उनले दुई ठूला पार्टीको सरकार हुँदा सरकारलाई सचेत गराउने स्वर सानो हुने बताए। सभापति लामिछानेले सरकारले रात्रिकालीन बस नचलाउन सूचना जारी गरे पनि सरकारवाला निकायलाई जानकारी नगराएको भन्दै सरकारले गैर जिम्मेवारीपूर्ण काम गरेको बताए। उनले सरकारमा नागरिकको ज्यान बचाउने इच्छा शक्ति नभएकाले नागरिकहरूको बिल्लीबाट भएको पनि बताएका छन्। उनले भने दुई तिहारको सरकार घातक छ, एउटा ठूलो पार्टी प्रतिपक्षमा बस्नुपर्छ, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ। मैले त्यतिखेर गृहमन्त्री हुँदा एक्सन रुमबाट राम्रो तयारी गरेको थिएँ, त्यसको निरन्तरता भएन। त्यसको निरन्तरता हुन सकेको भए कमान्ड पोस्टको मान्छे 24 घण्टा बस्ने व्यवस्था गरिएको थियो, देशभर राखिएको थियो, हेल्प सेन्टर राखिएको थियो, ती कुनै चिजको कार्यान्वयन भएनन्। सभापति लामिछानेले आफू गृहमन्त्री हुँदा बनाएको एक्सन रुमको कार्यान्वयन गरेको भए ठूलो क्षति नहुने जिकिर गरे।
प्रधानमन्त्री केपी शर्मा ओलीले यति ठूलो विपदको पूर्व तयारी नरहेको स्वीकार गरेका छन्। असोज 11 र 12 गते भारी वर्षासँगै आएको बाढी पहिरोले गएको क्षतिबारे जानकारी दिन मंगलबार आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले ठूलो विपत्ति आइलागेको बताए। हाम्रो तयारी यस प्रकारको परिस्थितिका लागि थिएन। उनले भने यस प्रकारको वर्षा होला, पहिरो जाला, मानवीय तथा भौतिक क्षति होला भन्ने अनुमान थिएन। भारी वर्षा हुन सक्छ भन्ने जल तथा मौसम विज्ञान विभागको सूचनाका आधारमा बरु अरू बेला जस्तै पूर्व तयारी गरेको उनले बताए। उनले भने पहिला यस प्रकार भन्दा कमै हुने गर्थे, त्यसै अनुसार पूर्व तयारी थियो। ठूलै विपत्ति आइलाग्यो। बाढी पहिरो आएको बेला प्रधानमन्त्री ओली अमेरिका थिए। संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन नियोग पुगेका ओली सोमबार मात्र स्वदेश फर्किएका हुन्। आफू देश बाहिर भए पनि यहाँको अवस्थाबारे जानकार रहेको भन्दै ओलीले भने मलाई पनि यस प्रकारको होला भन्ने अनुमान थिएन। विपद आइसकेपछि सरकारले राहत तथा उद्धारमा सक्दो काम गरेको प्रधानमन्त्रीले बताए। केही गर्दै नगरेको होइन, सक्दो गरेको छ। केही कमजोरी भएको हुन सक्छ, सबैतिर समस्या भएकाले एकातिर प्राथमिकता दिँदा अर्कोतिर ढिला भएको हुन सक्ने भन्दै उनले भने जानी जानी लापरवाही त कसरी भयो होला र। 4000 बढी मानिसको उद्धार गरेको भन्दै उनले सुरक्षाकर्मीहरूलाई धन्यवाद दिनुपर्ने बताए। साथै अहिले कमी कमजोरी देखाउने भन्दा राहत तथा पुनर्निर्माणमा जुट्ने बेला भएको प्रधानमन्त्री ओलीले बताए। यो बेला भनेको जनताले भोगिरहेको पीडामा उद्धार, राहत, सहयोग र पुनर्निर्माणमा काम गर्ने हो। उनले भने यो साझा राष्ट्रिय पीडा हो, एक भएर साझा विपत्तिको सामना गर्नुपर्छ। प्रधानमन्त्री कार्यालयका अनुसार बाढी पहिरोमा परेर 224 जनाको मृत्यु भएको छ भने 24 जना बेपत्ता भएका छन्, 158 जना घाइते भएका छन्, 21 जिल्ला प्रभावित भएका छन्। त्यसमा पनि काभ्रे, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्ला बढी प्रभावित भएका छन्। खानेपानी, सडक, ऊर्जा तथा सिंचाई र पशुपक्षी गरेर 17 अर्ब रुपैयाँको क्षति भएको प्रारम्भिक अनुमान छ। साथै कृषि बाली भएको क्षतिबारे एक महिनाभित्र लागत निकाल्ने मुख्य सचिव एकनारायण अर्यालले जानकारी दिए। खोज तथा उद्धार कार्य 2 दिनभित्र सक्ने र राहतलाई एकद्वार प्रणाली मार्फत वितरण गर्ने सरकारको योजना छ। घर बारविहीन भएकाहरूलाई सरकारले तोकेको स्थानमा अस्थायी आवास बनाउन दिइने मुख्य सचिव अर्यालले जानकारी दिए। साथै अवरुद्ध भएका राजमार्गहरूलाई तत्काल स्थायी रूपमा सञ्चालन गर्ने योजनाका साथ काम भइरहेको समेत उनले बताए। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा झण्डै 3.5 करोड आर्थिक सहयोग संकलन भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रिय वाणिज्य बैंकद्वारा 2 करोडको चेक हस्तान्तरण गर्नुका साथै भाटभटेनी सुपर मार्केटद्वारा 1,11,11,111, युनिलिभर नेपाल प्राइभेट लिमिटेडबाट 20 लाखको आर्थिक सहयोग प्राप्त भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यही असोज 11 र 12 गते देशका विभिन्न भूभागमा परेको अविरल वर्षाका कारण बाढी पहिरो र डुबानबाट उत्पन्न विनाशकारी विपदले राष्ट्रलाई ठूलो जनधनको क्षति पुर्याएको छ। प्रधानमन्त्री ओलीले विपदबाट प्रभावित नागरिकलाई तत्काल राहत वितरण, उद्धार र पुनर्स्थापनाका लागि सबैलाई सहयोग गर्न आह्वान गरिरहेका छन्। उनले विपद व्यवस्थापनमा सहयोग गर्ने विभिन्न संघ संस्थाप्रति आभार समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको तर्फबाट राष्ट्रलाई परेको संकटको समस्या सहयोग गरेर मानवीय दायित्व निर्वाह गर्ने सबैलाई कृतज्ञता व्यक्त गर्दै विपदको समयमा आम नागरिकलाई सुरक्षित रहन र सचेतापूर्वक सावधानी अपनाउन आह्वान समेत गरिएको छ। मंगलबार संसदीय सुनवाई समितिमा प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल र अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत चित्रलेखा यादव विरुद्ध परेका उजुरीमाथि छलफल भएको थियो। समितिले उजुरीकर्ताहरूलाई छलफलमा बोलाएको थियो, तर सबै उजुरीकर्ताहरू सिंहदरबार स्थित समितिको सभाकक्षमा उपस्थित हुन सकेनन्। आउन नसक्ने उजुरीकर्तासँग सुनवाई समितिले भिडियो र टेलिफोन मार्फत छलफल गर्यो। हाल अमेरिकामा रहेका नेपाली सेनाका अवकाशप्राप्त सेनानी प्रज्वल बस्नेतले प्रस्तावित प्रधान न्यायाधीश राउत विरुद्ध उजुरी दिएका थिए। बस्नेतसँग समितिले जुम मार्फत भिडियोमा छलफल गर्यो। बस्नेतले 2065मा सर्वोच्च अदालतले दिएको सैनिक ऐन 6 महिनाभित्र पुनरावलोकन गर्ने आदेश 13 वर्षसम्म कार्यान्वयन नभएको बताएका छन्। उक्त फैसलामा कार्यान्वयनको माग गर्दै सर्वोच्च अदालतमा दिएको निवेदन न्यायाधीश राउतको इजलासले खारेज गरेको थियो। त्यसैले उनले राउत विरुद्ध उजुरी दिएका थिए। उनले भिडियोमा भने, अदालतको आदेश कार्यान्वयन होस्। सर्वोच्चले समयमा सैनिक ऐनको व्याख्या नगरिदिँदा 3 जना गैर कानूनी रूपमा सेवाबाट बर्खास्तीमा परेका र 7 जनालाई सेनाले जेलमा राखेको बस्नेतले बताए। कानून विपरीत थुनामा रहेका नेपाली सेनाका सैनिकहरूको मुद्दा सुन्न अदालत सक्षम छ, तयार छ भने कसरी र छैन भने कसरी छैन उनले प्रश्न गरे। आफूले व्यक्तिगत भन्दा ज्यादा अदालतको समग्र प्रवृत्तिका विषयमा प्रश्न गरेको भन्दै बस्नेतले प्रभावित प्रधान न्यायाधीशलाई प्रश्न राखिदिन आग्रह गरे। स्थापित प्रधान न्यायाधीश राउत विरुद्ध उजुरी दिने अर्का उजुरीकर्ता गगन एडी बाजुरा थिए। उनीसँग संसदीय सुनवाई समितिले टेलिफोन मार्फत छलफल गर्यो। ज्येष्ठ सदस्यको हैसियतमा समितिको सभापतित्व गरेका आनन्द प्रसाद ढुङ्गानाले टेलिफोन मार्फत समितिमा उपस्थित हुने वातावरणका लागि समितिका सचिवलाई निर्देशन दिए। सभापतिको निर्देशनपछि महासचिव पद्मप्रसाद पाण्डेले उजुरीकर्ता एडीलाई टेलिफोन गरे। उनीसँगको संवाद लाउड स्पिकर गरेर सभाकक्षको एउटा माइकमा राखिएको थियो। एडीले 4 मङ्सिर 2079 को चुनावका समयमा आफ्नो छोरा चेतनदास एडीको हत्या गरिएको बताए। हत्या आरोपितलाई जिल्ला र उच्च अदालतबाट प्रपक्षका लागि थुनामा पठाइएकामा सर्वोच्चका न्यायाधीश राउत र अब्दुल अजिज मुसलमानले तारेखमा छाड्ने आदेश दिएको थियो। इमेज सहकारी ठगी प्रकरणमा पक्राउ परेका ढोरपाटन महानगरपालिकाका मेयर देवकुमार नेपाली पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। जिल्ला न्यायाधीश रमेशकान्त अधिकारीको इजलासले मंगलबार नेपालीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। भारतको दिल्लीमा पक्राउ गरी आइतबार बागलुङ ल्याइएका नेपालीको सोमबार बयान सकेर मंगलबार भएको थुनछेक बहसपछि नेपालीलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने र इमेज सहकारी ठगी प्रकरणमै पक्राउ परेका देवकुमारका दाई ओमबहादुर दर्जीलाई 1.5 लाख रुपियाँ धरौटीमा छाडिएको छ। सरकारी वकिल कार्यालय बागलुङका जिल्ला न्यायाधिवक्ता पूर्णप्रसाद शर्माका अनुसार बागलुङमा थुनछेक बहसपछि पूर्वपक्षका लागि कारागार चलान भएका नेपालीलाई कास्की अदालतमा पनि उपस्थित गराइनेछ। तर केही दिनपछि अदालत बन्द हुने भएकाले दशैं पछाडि मात्र उनलाई पोखरामा पठाइने सम्भावना रहेको उनले बताए। बागलुङ बजारमा मुख्य कार्यालय र बुर्तिबाङ तथा गलकोटमा सेवा केन्द्रका नाममा सहकारी ऐन विपरीत बचत रकम अपचलन गरेका नेपालीले पोखराको सिर्जना चोकमा रहेको इमेज सहकारीबाट पनि बचत रकम अपचलन गरेको आरोप कास्कीमा पनि उनी विरुद्ध मुद्दा छ। नेपालीले बागलुङमा मात्र 1 अर्ब 28 करोड रुपियाँ अपचलन गरेको भन्दै बिगो दावी गरेर अदालतमा अभियोग दायर भएको छ भने पोखरामा 60 करोड रुपियाँ अपचलन गरेको अभियोग छ। कास्की र बागलुङमा गरी झण्डै 2 अर्ब रुपियाँ अपचलन गरेको सार्वजनिक भएसँगै मेयर नेपाली 2080 जेठ 5 गते फरार भएका थिए। उनी फरार भए लगत्तै जेठ 16 गते उनी विरुद्ध उजुरी लिन प्रहरीले आह्वान गरेको थियो। नेपाली विरुद्ध 12 माघ 2080मा रेड कर्नर नोटिस जारी भएको थियो। भारी वर्षापछि आएको बाढी पहिरोका कारण देशभरका 17 जना विद्यार्थीको मृत्यु भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले संकलन गरेको तथ्याङ्क अनुसार हालसम्म 17 जना विद्यार्थीको मृत्यु भएको हो। शिक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता लक्ष्मी प्रसाद भट्टराईले हालसम्म 17 जना विद्यार्थीको मृत्यु भएको विवरण प्राप्त भएको बताए। अधिकांश पहिरोमा पुरिएर मृत्यु भएकाहरू छन्। बुटोलको कालिका मानव विज्ञान माविका 2 विद्यार्थी झ्याप्ले खोलाको पहिरोमा पुरिएर मृत्यु भएको छ। बुटोलबाट काठमाडौँ जाँदै गरेको जुम्ल्या दिपेश अधिकारी र दीपिका अधिकारीको मृत्यु भएको हो। कक्षा 10 मा अध्ययनरत दुवैजनासँगै आमा सीता भट्टराईको समेत पहिरोमा पुरेर मृत्यु भएको हो। त्यस्तै मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित बत्सला देवी माविको छात्रावासमा रहेका 6 जना विद्यार्थीको समेत पहिरोमा परिएर मृत्यु भएको छ। त्यस्तै बनेपाको आशापुरेश्वर आधारभूत विद्यालयमा अध्ययनरत एक छात्राको घरमा सुतिरहेको समयमा पहिरोमा पुरेर मृत्यु भएको शिक्षा मन्त्रालयले जनाएको छ। काभ्रे प्लान्चोकको तेमाल गाउँपालिका स्थित कुशेश्वर माविमा अध्ययनरत एकजना र सर्वोद्वार माविका 2 जना विद्यार्थीको पहिरोमा पुरिएर परिवारसहित मृत्यु भएको छ। काभ्रे प्लान्चोकै पनौती नगरपालिका स्थित श्रीराम माविमा कक्षा 12 मा अध्ययनरत एक विद्यार्थीको समेत पहिरोमा परी मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै ललितपुरको कोन्जोसोम गाउँपालिका स्थित गोठभन्ज्याङ माविमा अध्ययनरत 2 जना विद्यार्थीको मृत्यु भएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका स्थित जोरपाटी माविका एक विद्यार्थीको पहिरोमा परी आफ्नै घरमा मृत्यु भएको छ। दोलखाको भीमेश्वर नगरपालिका स्थित अल्पाइन स्कुलमा अध्ययनरत एक विद्यार्थीको घर भत्किँदा मृत्यु भएको शिक्षा मन्त्रालयले संकलन गरेको क्षतिको विवरणमा उल्लेख छ। बाढी, पहिरो र डुबानका कारण देशभरका 134 विद्यालयमा क्षति पुगेको शिक्षा मन्त्रालयले जनाएको छ। तराई मधेसका सप्तरी, सिराहा, सर्लाही, पर्साका विद्यालय डुबानमा परेका छन्। डुबानबाट 10,500 भन्दा बढी विद्यार्थी प्रभावित बनेका छन्। बाढी पहिरोका कारण अलपत्र 163 विदेशी पर्यटकको उद्धार गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको अग्रसरतामा शनिबार मन्त्रालयमा बसेको आकस्मिक बैठकपछि अलपत्र परेका पर्यटकलाई सहयोग गर्न नेपाल पर्यटन बोर्ड अन्तर्गतको क्राइसिस सेलको समन्वयमा सो उद्धार भएको हो। सेलले नेपाल स्थित विदेशी दूतावास, कन्सुलेट अफिस, ट्राभल तथा ट्रेकिङ एजेन्सी लगायत नेपाली सुरक्षा निकायसँग समन्वय गरी पर्यटकको उद्धार गरिरहेको छ। पर्यटक, प्रहरी र सेल हटलाइन मार्फत 24 घण्टा पर्यटकका लागि सेवा दिन सुरु गरिएको जनाइएको छ। सेलले वेबसाइट मार्फत पर्यटकका लागि हवाई सेवा र मौसम सम्बन्धी जानकारी उपलब्ध गराउँदै आएको छ। यसै क्रममा बाढी पहिरोमा हराएका भनिएका सिंगापुरका पर्यटक याप सी मिन र किङ ई केन्टलाई सुरक्षित अवस्थामा फेला पारिएको मन्त्रालयले जनाएको छ। यस्तै रामेछापबाट एक नेपाली र एक भारतीय पर्यटकको पनि उद्धार गरेको छ। अन्तिम समाचार छ। स्वस्तिमा खड्का र निश्चल बस्नेतको रियल लाइफ जोडी रियल लाइफ सिनेमामा पनि चर्चित छ। यी दुईले थुप्रै म्युजिक भिडियो खेलेका छन्, त्यसलाई दर्शकले रुचाएका पनि छन्। केही फिल्ममा सहकार्य गरेका छन् र ती फिल्मले पनि राम्रो चर्चा कमाएका छन्। अहिले यो जोडी सिनेमाको पर्दामा फेरि सँगै उदाउँदैछन्। स्वस्तिमा र निश्चलको शीर्ष अभिनय रहेको बेहुली फ्रम मेघौली यही बिहिबार अर्थात् घटस्थापनाको दिन रिलिज हुँदैछ। यो फिल्ममा उनीहरू कलाकार मात्र होइनन्, निर्माण पनि उनीहरूले नै गरेका हुन्। निर्माताका रूपमा स्वस्तिमाको यो पहिलो अनुभव हो। निर्देशन आकाश बराल र सजन काफ्लेले गरेका हुन्। आकाश सजन जोडीको यो पहिलो निर्देशन हो। यसका साथै आजका लागि समाचार सकियो। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्ते।